क्रिस्चियन धर्मावलम्बीहरूमा मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको तर्फबाट र मध्य प्रदेश संसदीय दलको तर्फबाट जय मेसीको अभिवादन स्वीकार गर्नुहोला। र जनयुद्धले सबैलाई समान रूपमा अगाडि बढ्नका निम्ति प्रेरणा दियो र तपाई हामी सबैलाई थाहा छ, कुनै धर्मका हिसाबले कुनै धर्मलाई सानो र चाहिँ कुनैलाई ठुलो बनाउन पाइँदैन। सबै धर्म चाहिँ समान रूपले अगाडि बढिनुपर्छ र यो धर्मनिरपेक्षता शब्द, जो धर्मनिरपेक्षता जो चाहिँ महान शब्द छ त्यसलाई जो हटाउने जो कुत्सित चाहिँ जो मनसायका साथ चाहिँ अहिलेका जो सरकार, अहिलेका सत्तामा भएका राजनीतिक दलले अगाडि बढाउन खोजिरहेछन्, त्यसलाई चाहिँ रोक्नका निम्ति तपाई हामी सबै एक ठाउँमा आउनुपर्छ भन्ने मलाई लागेको हो। 25 साल आउँदैछ, त्यो सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म आफ्नो तर्फबाट हार्दिक शुभकामना। जय मेसी।
यस समय म हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व गृहमन्त्री माननीय भरत प्रसाद शाहजीलाई म यो समय दिन चाहन्छु। ताली बजाएर स्वागत गरौँ।
क्रिसमस महोत्सव तथा विशेष शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित पूर्व सांसद माननीय इन्दु शर्माजी, यस कार्यक्रममा उपस्थित समाजसेवी अनिल कुमार बस्नेत, टेकबहादुर बलमपाकीजी, यस कार्यक्रममा अतिथिका रूपमा उपस्थित यस महासंघका आदरणीय पदाधिकारीगण, यस कार्यक्रममा उपस्थित अतिथिगण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभाव क्रिस्चियन धर्मावलम्बीहरूमा मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको तर्फबाट र मध्य प्रदेश संसदीय दलको तर्फबाट जय मेसीको अभिवादन स्वीकार गर्नुहोला। आज हामी येशूको चाहिँ जन्मोत्सव र इस्वी सम्वत 2025 को सन्दर्भमा हामी एकअर्कालाई शुभकामना आदान प्रदान हामी गर्दैछौँ। हामीलाई थाहा छ, संसारलाई बुझ्ने सन्दर्भमा दुईटा चाहिँ वादले काम गरिरहेको छ, एउटा भौतिकवाद र अर्को अध्यात्मवाद। अहिले हामी जो छलफल चलाइरहेका छौँ, अध्यात्मवादका अनुसार येशूको जन्म जब यो पृथ्वीमा, यो संसारमा जब अन्यायको बोलबाला बढेर गयो, जनताहरू असुरक्षित भए र यी सबै अन्यायका विरुद्ध उहाँ जन्मिनुभयो र उहाँ सबैको कल्याण गर्नुभयो।
यसले के दर्शाउँछ भनेदेखि परापूर्वकालदेखि धार्मिक हिसाबले पनि जब जब अन्याय हुन्छ, जब जब अत्याचार हुन्छ, तब हाम्रा मुक्तिदाताहरू यहाँ आएर तपाईँ हामी सबैलाई चाहिँ कल्याण गर्छ, रक्षा गर्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामीले आजसम्म नेपालको मूल कानुन संविधान हाम्रो यहाँ कतिवटा निर्माण भइसक्यो, तर कुनै पनि संविधानले सबै चाहिँ धर्मलाई, सबै धर्मावलम्बीहरूलाई चाहिँ सम्मान रूपमा चाहिँ हेरेको थिएन, व्यवहार गरेको थिएन। जब नेपालमा ऐतिहासिक जनयुद्ध भयो र जनयुद्धले सबैलाई सम्मान रूपमा अगाडि बढ्नका निम्ति प्रेरणा दियो र तपाईँ हामी सबैलाई थाहा छ, तत्कालीन नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र सात दलबीच जब 12 बुँदे सहमति भयो र त्यो सहमतिपछि हाम्रो देश एउटा दिशामा अगाडि बढ्यो। नेपाली जनताको खास गरेर उत्पीडित समुदायहरूको ठुलो आकांक्षा थियो कि हाम्रो संविधान हामीले आफै लेख्नुपर्छ, हाम्रो संविधान, हाम्रो मूल कानुन हामी नै उत्पीडित समुदायहरूको सक्रियतामा, सहभागितामा लेख्नुपर्छ। त्यो हिसाबले नेपालमा चाहिँ संविधान सभाको निर्वाचन भयो र त्यो निर्वाचन पहिलो मितिमा हुन सकेन, किनभने पहिलो मितिमा यदि निर्वाचन भएको भए देशमा रहेका विभिन्न चाहिँ विकृतिहरू, विसङ्गतिहरूलाई आमूल परिवर्तन गर्छ र खास गरेर धार्मिक हिसाबले पनि हेपिएका चेपिएकाहरूको पनि अधिकारको कुरा आउँछ। त्यसकारण त्यसमा चाहिँ गर्न दिएन। दोस्रो डेटमा पनि भएन, तेस्रोमा हुँदा पनि नेकपा माओवादी केन्द्र चाहिँ ठुलो दल त बन्यो, तर उसले चाहिँ संविधान बनाउने दुई तिहाईबाट थियो र स्पष्ट बहुमत पनि पाउन सकेन। तथापि संविधान सभाले धेरै चाहिँ काम गरेर चाहिँ पहिलो संविधान सभाको चाहिँ विघटन भयो र दोस्रो संविधान सभाको निर्वाचनमा खास गरेर उत्पीडित समुदायलाई पहिचान र अधिकारका कुरा, धार्मिक हिसाबले पनि पहिचान र अधिकारका कुरा त्यो अलि मत्थर भएर गयो र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले संविधान सभामा आफ्ना फरक मतसहित देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, देशमा धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतका तमाम चाहिँ मुद्दाहरू सम्बोधन गर्न सफल भएका छन्। हाम्रा अगाडिका वक्ता मित्रहरूले केही कुराहरू राख्नुभएको छ, जस्तै धार्मिक हिसाबले पनि जो चाहिँ हेपिएका चेपिएका छन् तिनीहरूका संरक्षणका निमित्त आयोग बनाउनु पर्ने, हुन त कतिपय धर्मका बनेका पनि छन् र मलाई पनि लाग्छ सबै धर्म समान रूपले अगाडि बढ्नुपर्छ। त्यसकारण चाहिँ ती कुराहरूलाई सम्बोधन गर्नुपर्ने स्थिति मैले पनि देखेको छु। र आउने दिनमा नेपाल सरकारले संविधान संशोधन हुँदाखेरि यी विषयहरूलाई समेटियोस् र तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो संविधान निर्माणको जो प्रक्रिया अगाडि बढिरहेको छ, यो संविधान निर्माणको प्रक्रियामा कैयक चाहिँ ठुला राजनीतिक दलहरूले फेरि पनि यो धर्मनिरपेक्षतालाई समाप्त पार्ने हो कि त्यो गन्धहरू आउन थालेका छन्। खबरदार, कुनै धर्मका हिसाबले कुनै धर्मलाई सानो र चाहिँ कुनैलाई ठुलो बनाउन पाइँदैन। सबै धर्म चाहिँ समान रूपले अगाडि बढिनुपर्छ र यो धर्मनिरपेक्षता शब्द, जो धर्मनिरपेक्षता जो चाहिँ महान शब्द छ त्यसलाई जो हटाउने जो कुत्सित चाहिँ जो मनसायका साथ चाहिँ अहिलेका जो सरकार, अहिलेका सत्तामा भएका राजनीतिक दलले अगाडि बढाउन खोजिरहेछन्, त्यसलाई चाहिँ रोक्नका निमित्त तपाई हामी सबै एक ठाउँमा आउनुपर्छ भन्ने मलाई लागेको हो। विगतमा जसरी नेकपा माओवादी केन्द्र अधिकार र पहिचानको पक्षमा र धर्मनिरपेक्षताको पक्षमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जसरी उभिएका थिए, आउने दिनमा तपाई सम्पूर्ण क्रिस्चियन धर्म चाहिँका धर्मका धर्मावलम्बीहरूको चाहिँ पक्षमा मात्रै होइन, अरू धार्मिक हिसाबले भएका ससाना चाहिँ अरू चाहिँ धर्मलाई चाहिँ संरक्षण गर्नका निमित्त अगाडि आउनेछ र तपाई हामी सबैका साथ हुनेछ। अन्तमा यो हाम्रो जो 2025 साल आउँदैछ, त्यो सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्यलाई यहीँ विराम दिन्छु। जय मेसी।
Thanks for watching.